छाती रोग अस्पताल बनेर तयार छ। अब यसलाई सञ्चालन गर्न सकिन्न, यसको ढल कता छ, यो यस्तो ठाउँमा रह्यो, अब यो गर्ने भन्ने कुरा गयो इतिहास। बनिसकेपछि त्यो सञ्चालन हुनुपर्छ। बरु के गरेर सञ्चालन गर्ने भनेर आइटम राख्नुहोस्, त्यो मन्त्रालयले काट्दियो भने मलाई औँला उठाउनुहोस्। तर तपाईँहरूले यहाँ कार्यक्रम नराखेर मलाई ध्यानाकर्षण मात्रै बनाएर केही काम हुन्न। सिङ्गो ट्युबरकुलोसिसको हरेक क्षेत्र हेर्ने, चाहे त्यो अस्पताल सञ्चालन किन नहोस्, चाहे कम्युनिटीमा त्यो लुकेर बसेको बिरामी किन नहोस्, ओभरअल गर्ने भनेर संस्था खडा भइसकेपछि छाती रोग अस्पताल सञ्चालनमा आउनुपर्छ। त्यसको लागि के गर्ने हो, यो पटक पैसा राख्नुहोला। पैसा कटौती भएको छ भन्ने हिसाबले कार्यक्रम नराख्ने नगरिदिनु होला, कार्यक्रम राखिदिनुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ। एक, प्रदेश र स्थानीय सङ्घको सहकार्य गर्ने खालको, जसले गर्दा आइडेन्टिफाई बढी होस्, त्यस्ता कार्यक्रमहरू यस्ता छन् है तिनवटा भनेर नयाँ कार्यक्रम राखिदिनुहोस् वा पुराना कार्यक्रमहरूको अलि परिमार्जित रूप राखिदिनुहोस्, जसले गर्दा त्यो सक्सेस होस्।